आज दुधेमा एक कार्यक्रमबीच क्षेत्रका धेरै राजनैतिक पार्टीहरुबाट 240 परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। स्वागत तथा समर्थन समारोह भनिएको यस कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रमुख अनित थापाको प्रमुख उपस्थिति रहेको थियो भने दुधे सुके खण्डदेखि नर्बुङ, पाइनाकुमारी आदि क्षेत्रका मानिसहरुले भागोप्रमोको झण्डा ग्रहण गरेका थिए। सुके खण्डका समर्थकहरुलाई नेतृत्व दिएर आएका जिटिएका पूर्व जिटिए सभासद उदय देवानले अध्यक्ष अनित थापाको नेतृत्वमा नै पहाडको विकास सम्भव रहेको मनाशय पोखे। यसैगरी यो समागम पार्टीको निम्ति महत्वपूर्ण रहने दावी खरसाङ महकुमा समिति सचिव प्रनब रसाइलीले पोखेका छन्।
आजको दिनमा 80 जना विभिन्न पार्टीबाट समर्थन गर्नको लागि आज हामी आइपुग्यौँ। अपेक्षा धेरै छ, तर हामी पनि अब पहिलादेखि नै धेरै पार्टीहरूमा बस, धेरै पार्टी भन्दा पनि म त विशेष गरेर पहिला 21 वर्ष जिएनएलएफमै थिएँ। 2007 देखि गोजामुमोमा आयौँ अनि 2021 देखि चाहिँ अहिले नयाँ जुन चाहिँ पार्टी आयो त्यो पार्टीमा हामी सामेल भएका छौँ भने आज जतिले पनि समर्थन दिन आए सबैले नै एउटा आशा भरोसा चाहिँ हाम्रो अहिले संस्थापक अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूको जुन चाहिँ एउटा नेतृत्व छ, जो प्रकारले उहाँले आजको दिनमा काम गर्नुभएको छ, योभन्दा 2-4 वर्ष अगाडि उहाँ एउटा चेयरम्यान भएर पनि जस्तो प्रकारले पहाडको लागि काम गर्नुभयो, त्यो सबैलाई ध्यानमा राखेर एउटा आत्मसात गरेर चाहिँ अब यो पार्टीबाट पहाडमा केही हुन्छ अनि यो पार्टीले पहाडको जनताको निम्ति केही गर्छ भन्ने एउटा ध्येय लिएर हामीले यो विचार लिएर नै समर्थन पनि गराएका हौँ अनि हामी त्यो बाटोमा पनि हिँडिरहेका छौँ।
अच्छा, तपाईँको नेतृत्वमा आएका जति पनि समर्थकहरू थिए है, अन्य कुन कुन राजनीतिक पार्टीबाट चाहिँ उहाँहरूले आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा चाहिँ समर्थन गर्नु?
विशेष गरेर आज हाम्रो दुई तिनवटा क्षेत्रबाट आए, एउटा सुकिया टाउनबाट नै अनि विशेष गरेर मातदुरा क्षेत्रबाट आए अनि त्यहाँ भएको टिएमसी पार्टीबाट अनि त्यहाँ भएका गोजामुमो वानबाट उहाँहरू आउनुभयो अनि विशेष गरेर मजुवा क्षेत्रबाट पनि आज भाइहरूले समर्थन जनाउनु भएको छ। हुन भाइहरू अरू पार्टीमा थिएनन्, उनीहरू चाहिँ एउटा सोसियल वर्कर जस्तो भएर काम गर्दै थिए र नन पोलिटिकल उनीहरूको स्ट्याटस थियो, तर उहाँहरूले पनि आज यो पार्टीको काम अनि नेतृत्वलाई हेरेर उहाँहरूले पनि आज हाम्रो पार्टीमा सामेल हुनुभएको छ।